यो बिचमा अब किरण चेम्जोङ, अब सबैको कन्सर्न भनेको एउटा भने सबैले चाहेको किरण चेम्जोङले नेपाल सुपर लिग खेल्नु, अब नेपाली फुटबलको क्याप्टेन, गोलकिपर, अब एउटा स्टार खेलाडी हो, उहाँले खेल्नु भएन र उहाँको एउटा कन्सर्न के थियो भने त्यति प्लेयरको भ्यालु भएन अथवा त्यो डिमान्ड अनुसार भएन भन्नुभएको थियो होइन। यसमा के छ यहाँको किरण चेम्जोङले नखेल्नुको पछाडि?
अब हेर्नु, किरणजी भनेको he's an iconic player है, he's been in Nepal team for so long, captain पनि हुनुहुन्छ उहाँ होइन। तर कस्तो भने हाम्रो टिम्सहरू कतिजना टिम्सले उहाँसँग कुरा पनि गरेको हो होइन। अब योपालि हेर्नुभयो भने हाम्रो 7वटा मात्र टिम छ अनि योपालि हाम्रो ड्युरेसन पनि कम छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ नि अब उहाँहरूसँग नेगोसिएसन के भयो द्याट त I'm not aware, but उहाँले एक्सपेक्ट गरेको जस्तो चाहिँ नि भएन होला होइन। बट ड्युरेसन पनि अब उहाँको फेरि उहाँलाई बाहिर पनि खेल्न जान इच्छा छ भनेर उहाँले एक्सप्रेस पनि गर्नुभएको थियो होइन। सो एउटा त त्यो पनि भयो, अर्को चाहिँ अब ड्युरेसनले गर्दा हाम्रो टिम्सको पनि अब लाई पनि गाह्रो भयो होला, because it's not a long tournament होइन। अब उहाँ बाहिर खेलिरहेको मान्छेको एउटा सर्टन एक्सपेक्टेसन पनि होला।
यहाँलाई खेलिदिए हुन्थ्यो भन्ने चाहिँ छ सुपर लिगलाई।
अफकोर्स उहाँ फर्स्ट सिजनमा खेल्नु नै भएको थियो होइन, सेकेन्डमा खेल्नु पाउनु भएन। बट उहाँको योगदान त धेरै छ नि होइन फुटबलमा, एन्ड उहाँ यत्रो वर्ष खेलेर आउँदाखेरि पनि अब हामीलाई त he should play. हाम्रो नेपाली प्लेयर्सहरू जति आइकनिक प्लेयर्सहरू आएर खेल्नुभयो नेपाल सुपर लिगलाई त उति नै राम्रो हो।